Shirt, T-shirt, pant, shirt.
मैले चाहिँ राति कम्प्लिट गरेको साथीहरू यही हो, छु नातिनीको घाँग्रा र
ए यहाँ लगाइदिउँ भन्दा बिर्सेछु फेरि, यहाँ चाहिँ लाउनु बिर्सेछु।
यता हेर्न।
ए अहिले उठे, अहिले त सबैको भएर त अघि फ्याँकेर उठेको थियो।
हेलो हेलो एभ्री नमस्ते नमस्कार, मेरो युट्युब च्यानलमा आज पनि आइसकेको छु म बिहान बिहानै आजको नयाँ ब्लग लिएर साथीहरू। यो चिसो चिसो मौसम छ, तातो भएर बस्दा चाहिँ आज पनि चुलैबाट आइरहेको छु। मेरो ब्लगको सुरुवात चाहिँ चुलैबाट हुन्छ साथीहरू होइन। अनि म चाहिँ हालसम्म सन्चै छु, हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। अनि म अझैकाल इन्ड गर्नै बिर्सिन्छु क्या साथीहरू होइन, राति काम गरिरहेको हुन्छु। अथा दाउरा त यहीँ भिज्यो त यार।
भयो।
अरू
अरे तँलाई टेम्पिन चाहियो गर।
पढ न तिमी, पढ त।
यहाँ
खाना बनाउँदैछु म चाहिँ।
Shirt, T-shirt, pant, shirt.
मैले चाहिँ राति कम्प्लिट गरेको साथीहरू यही हो, छु नातिनीको घाँग्रा र सुरुवाल। नातिनी एउटा चाहिँ यहाँ चाहिँ यसको होइन, अर्कोको चाहिँ, अर्कीको चाहिँ
कपडा भएको त यो पनि
यसको हो क्या यो लुगा चाहिँ यसको, यो नातिनीको। यो मेरो छोरा रातभरि बिरामी भएर बसेको छ।
अहिले नुहाएर लाउनेलाई
यो चाहिँ यो नातिनीको क्या।
खै अहिले नुहाउने नुहाउने अनि आइरन लाउने,
के
यो घुम्यो भने यो पनि हुन्छ।
आइरन लाउनु पर्छ।
फिरिक फिरिक भएर बसेको छ, फिरिक फिरिक।
अम्ब्रेला टाइपको छ, अम्ब्रेला टाइपको छ,
रमाएको घुमेको।
अम्ब्रेला टाइपको छ यो।
हजुर नगर, डल्लो सुतेछ।
तिमी लाग्यो भर्खर तिमी आयो कतादेखि।
हटा त छानु तिमी। यहाँ चाहिँ मेरो नातिनीलाई मैले सिलाइदिएको लुगा यही हो, देख्न सक्नुहुनेछ साथीहरू। हिजोदेखि लुगा सिलाउनु छ भन्दै थिएँ मैले, राति राति सिलाइदिएको यो।
यस्तो लुगा चाहियो, यस्तो लुगा चाहियो भने सम्पर्क गर्नु न।
यस्तो लुगा चाहिएमा सम्पर्क गर्नुहोला।
दौरा सेट, टोपी, चौबन्दी, भोटो। लु फेस गर त।
ल यता हेर त नानी, फिरिक्क यता हेर त,
ए यहाँ लगाइदिउँ भन्दा बिर्सेछु फेरि, यहाँ चाहिँ लाउनु बिर्सेछु।
यता हेर्न।
ए अहिले उठे, अहिले त सबैको भएर त अघि फ्याँकेर उठेको थियो।
ले अघि त्यो त्यहाँ अप्ठ्यारो भयो क्या, अनि त्यही भएर फेरि तिनीहरू झ्यामल झ्यामल आएको अरे, अनि अलिअलि लगाइदिएको ए भनेर त।
गोजी छ।
ओ my God, यता हेर त नानी।
हो हिरोनी भइकन छोरी यहाँ यस्तोमा लगाइदिउँ त बिर्सेछु।
ओहो घुम त, घुम त अलिकति।
घुम त खै
एले बाफले,
हट।
यही हो मेरो चाहिँ जेठी नातिनी।
अन्त मुजा देखेछ छैन। यसको पनि फेरि गाडी बनाउनु बेर छैन। आयो
हामी चाहिँ आइसकेको छ उखु बारीमा उखु खानलाई हामी आमा छोरा। यहाँ चाहिँ हाम्रो दिदीहरूको उखु काट्दै आज बाख्रा पनि चराउनु, उखु खानु आइपुगिसकेका छौँ हामी चाहिँ। मिठो छ उखु।
अघि नै हिँड फुपूको घर उखु खाने हिँड बारीमा भनेर आएको थियो। मैले फुपूको घर हिँड बारीमा उखु खाने। खै मेरो घाँस
म चाहिँ अब उखु खाँदैछु यहाँ, भिडियो बनाउँदै थिएँ अघिदेखि।
लिनु न त्यसलाई बोक्नु म म एकछिन छिरेर आउँछु, लैजाउ न घर।
जानु पर्यो म पनि घर बार्दा बार्दा नै पर्छ मेरो त।
एकछिन सब्जी केही होला, म लिएर टिपेर आउँछु भनेर राख्दै।
भित्र ल्याएको फेरि बस्छु नानीलाई अङ्कलसँग आइहाल्छु ल।
लड्छ उखु माथि माथि कहाँ टेकिने यहाँ यताबाट आउनु पर्दैन, उखुमा चिप्लेर लड्छ तल त। यता यताबाट आउनुपर्छ बुझ्यो।
ल। अहिले खुट्टा गाडी छ।
उखुमा टेकेर झन् हिँडेको झन् चिप्लियो।
काटेर
अँ यसलाई
काट्यो यस्तै झुन्डाइदिएपछि खान्छ। काट्यो त्यो के अरे त्यो झाँकीमा हालिदियो मुछेर अलिअलि खायो चलो मुछ्यो। हसले यता बाँच्ने राम्ररी छिलेको पनि छैन।
उहु छ र सकियो त्यो त।
सब बुढी बुढीहरू सब तिमीले त के दाउरा चिरेर सुकाउनु फालेको जस्तो गरेर फालेको जस्तो।
आमा।
बाबु इन गर इन आइज इन गर।
साथीहरू म चाहिँ लागेँ घरतिर साथीहरू, घाँस बोकेर। घाँस चाहिँ यत्रो भारी छ, खान्छ कि खाँदैन मेरो बाख्राले। म चाहिँ हिँडेँ घरतिर। बाख्रालाई चाहिँ यहीँ उखुबारीमा छोडिदिएको छु, दिदीहरू काट्दै हुनुहुन्छ अहिले। अनि म चाहिँ अब घर जान्छु। मेरो बाबु सुते अरे। मैले भाँडा पनि माझेको छैन साथीहरू, भाँडा माझ्नु पर्ने छ। अनि म चाहिँ हिँडेँ अब घरतर्फ।